Welcome student. आजको यस भिडियोमा चाहिँ हामीले जुन हाम्रो मेडिकल र इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन छ, यसको हाम्रो सेपरेट सेपरेट ब्याच छ र हरेक ब्याचको आफ्नै एडमिसन फर्म छ। डेमो र हजुरहरूलाई इजीको लागि चाहिँ मैले एडिसन ब्याचको चाहिँ फर्म फिलअप गर्न गइरहेको छु। फर्म फिलअप प्रोसेस सबै ब्याचको लागि सेम हुनेछ। फर्म फिलअप प्रोसेस सुरु गर्नुभन्दा अगाडि माथि दिएको इन्स्ट्रक्सन सबै पढ्नुहोला। साथै साथ यो फर्ममा अहिले भिडियो राखेको छुइनँ, तर यो भिडियो सुट भइसकेपछि हजुरलाई एडमिसन फर्ममा यो भिडियो पनि पाउनुहुनेछ। इमेल आइडी यहाँ सबै कुरा पढौँ। हाम्रो इन्स्ट्रक्सनहरू सबै यहाँ दिएको छ। हाम्रो क्लासहरू कसरी जोइन हुने सबै यहाँ दिएको छ, पढौँ है त यो। त्यसपछि अब तल आएर इमेल आइडी यही युज गर्ने भए ठिक छ। हजुरले इनकेस अर्को इमेल आइडी युज गर्न चाहनुहुन्छ भने चाहिँ त्यही इमेल आइडीबाट आफ्नो ब्राउजरमा लगइन गरेर गर्नु होला। मेरो ब्राउजरमा अलरेडी मेरो जिमेल आइडीबाट लगइन छ, त्यसले गर्दा मेरो इमेल आइडी डाइरेक्ट आएको छ। इनकेस हजुर इन्कग्निटो मोडमा हुनुहुन्छ भने हजुर इक्जाम्पलको लागि फर्म लिङ्क सबैलाई सेम नै रहनेछ। अब इन्कग्निटोमा छु भने यसरी हालेपछि चाहिँ यहाँ अब आफ्नो जिमेल आइडीबाट लगइन गर्नुहोस् र त्यसपछि फर्म फिलअप प्रोसेस सुरु गर्नुहोस्। मैले माथिको सबै इन्स्ट्रक्सन पढिसकेँ र यो भिडियो यो फर्ममा पनि एट्याच हुनेछ। यो भिडियो पनि मैले सबै हेरिसकेँ, त्यसले यहाँ आएर यस गरेर म नेक्स्ट गर्नेछु। त्यसपछि यो पर्सनमा चाहिँ मलाई आफ्नो पर्सनल डिटेल्स फिलअप गर्नु भनेको छ, जस्तो कि आफ्नो पुरो नाम, पर्मानेन्ट एड्रेस, त्यसपछिको तलमा हाम्रो टेम्पोररी एड्रेस। तर इन केस मेरो पर्मानेन्ट र टेम्पोररी एड्रेस सेम छ भने मैले त्यही एड्रेस तलमाथि हाल्नु पर्यो। जस्तो कि मेरो बानेश्वर काठमाडौँ मेरो पर्मानेन्ट एड्रेस भयो र मेरो टेम्पोररी एड्रेस पनि सेम छ। सो म यो कपी पेस्ट गर्छु। त्यसपछि मेरो मोबाइल नम्बर, जुन नम्बरमा चाहिँ हजुरसँग कुरा हुन्छ त्यो नम्बर यहाँनिर दिनुहोस्। त्यसभन्दा तल हजुरको गार्जेनको नाम र तल गार्जेनको मोबाइल नम्बर छ। अब मैले आफ्नो मोबाइल नम्बर, गार्जेनको नाम र तल गार्जेनको मोबाइल र नेक्स्टमा क्लिक गरौँ तल लगेर। त्यसपछिको सेकेन्ड सेक्सनमा चाहिँ मैले मेडिकलको लागि तयारी गर्न खोजेको छु कि इन्जिनियरिङको लागि भनेर हामीलाई सेलेक्ट गर्नु भने कुनै एउटा फिल्ड सेलेक्ट गर्नुहोस्, हजुर के को लागि तयारी गर्दै हुनुहुन्छ। अब म मेडिकलमा छु भने मेडिकल, इन्जिनियरिङ छु भने इन्जिनियरिङ, अनि नेक्स्ट। अब चाहिँ हाम्रो पेमेन्ट सेक्सन आयो। हामीले चाहिँ स्टुडेन्टको सजिलोको लागि चारवटा पेमेन्ट अप्सन दिएको छौँ। हजुरले कुन मिडियमबाट पे गर्न गइरहनु भएको छ त्यो सेलेक्ट गर्नुहोस्। अब हजुर इनकेस यहीँ काठमाडौँमा हुनुहुन्छ भने चाहिँ हजुरले काउन्टर डिपोजिट पनि गर्न सक्नुहुनेछ। हाम्रो फी चाहिँ इन्जिनियरिङ स्टुडेन्ट्सहरूको लागि 5000 र मेडिकल स्टुडेन्ट्सको लागि 6500 छ अनलाइन क्लासेसलाई। अब म काउन्टर डिपोजिट गर्नु छ भने काउन्टर डिपोजिटमा क्लिक गरेर नेक्स्ट गर्छु। अब यहाँनिर आएर अफिसमा आएर बिल पे गर्नु पऱ्यो। अफिस लोकेसन हेर्नको लागि चाहिँ यो लिङ्कमा क्लिक गर्नुहोस्। यो गरेपछि हजुरको नयाँ ट्याबमा गुगल म्याप्स ओपन भएर हाम्रो लोकेसन देखाउनेछ। यहाँबाट डाइरेक्सन क्लिक गरेर हजुर आउन सक्नुहुनेछ। यो एउटा अप्सन भयो। पेमेन्ट गरिसकेपछि हजुरलाई एउटा डिजिटल बिल इस्यु हुनेछ र त्यो बिल नम्बर यहाँनिर हजुरले इन्ट्री गर्नुपर्ने हुन्छ र फर्म सबमिट गर्नु होला। त्यसपछि अब यस्तै गरी काउन्टर डिपोजिट नभइकन म ब्याङ्क ट्रान्सफर गर्छु कि डिपोजिट गर्छु भने ब्याङ्क ट्रान्सफर अप्सन सेलेक्ट गर्ने, त्यसपछि नेक्स्ट। अब हाम्रो ब्याङ्कको डिटेल्सहरू सबै यहाँ दिएको छ। ब्याङ्क हाम्रो कुन ब्याङ्क हो भने सिद्धार्थ, हाम्रो एकाउन्ट नम्बर, एकाउन्टको नाम र हाम्रो एड्रेस कहाँ थियो। अब हजुरसँग मोबाइल ब्याङ्किङहरूको फेसिलिटी छ भने डाइरेक्ट हाम्रो यो क्युआर स्क्यान गरेर पनि हजुरले पेमेन्ट गर्न सक्नुहुनेछ। र ब्याङ्क भिजिटै गरेर गर्नुहुन्छ भने नियरेस्ट ब्याङ्कमा गएर पेमेन्ट गर्नुहोस् र त्यसपछि हाम्रो जुन पेमेन्ट प्रुफ हुन्छ रिसिप्ट, पेमेन्ट प्रुफ भनेपछि हजुरको रिसिप्ट भयो। अब यो ब्याङ्क डिपोजिट गर्नुभएको छ भने डिपोजिट स्लिप हुन्छ। अनलाइन ट्रान्सफर गर्नुभएको छ भने चाहिँ हजुरले जुन पेमेन्ट गर्नुहुन्छ त्यसको हजुरले स्क्रिनसट पनि लिन मिल्यो, नत्र ट्रान्जेक्सन कम्प्लिट भइसकेपछि सेयर अप्सन गरेर पिडिएफ फाइल डाउनलोड गरेर त्यो एट्याच गर्न सक्नुहुनेछ। एड फाइलमा क्लिक गर्नुहोस्, आफ्नो फाइल ब्राउज गरेर अनि एट्याच गर्नुहोस् यहाँनिर। त्यसपछि हजुरको ट्रान्ज्याक्सन कोड, अब म स्याम्पलको लागि मसँग यहाँ काउन्टर डिपोजिट गरेको हाम्रो स्लिप छ सिद्धार्थ ब्याङ्कको। ब्याङ्कहरूमा हजुरले डिपोजिट गरिसकेपछि हजुरलाई माथि यसरी ब्याङ्कको एक स्लिपको एक साइडमा यो रेफरेन्स नम्बर लेखिनेछ। अब यहाँ हाम्रो एकाउन्ट नेम भयो, माथि एकाउन्ट नम्बर, अब हजुरले कुन ब्रान्चबाट डिपोजिट गर्दै हुनुहुन्छ त्यहाँ भयो, हजुरले डिपोजिट गर्नुभएको डेट, डिपोजिट गर्नुभएको डिनोमिनेसनहरू यहाँ भयो। अब यो कसले डिपोजिट गर्दै हुनुहुन्छ, अब स्टुडेन्ट आफैले गर्दै हुनुहुन्छ भने हजुरले आफ्नो नाम राख्नुहोस्, हजुरको गार्जेनले गर्दै हुनुहुन्छ भने पनि स्टुडेन्ट नेम हजुरको जसको एडमिसन हुने हो उहाँको नाम, उहाँको एड्रेस र उहाँको मोबाइल नम्बर यहाँ फर्ममा हुनुपर्नेछ। फेरि फर्ममा रङ फर्म, अब त्यो फर्म मैले यहाँ एट्याच गरिसकेँ र त्यो ट्रान्ज्याक्सन कोड म यहाँ इन्ट्री गर्नेछु। अब म त्यस्तै गरी ई सेवाबाट पेमेन्ट गर्दैछु भने म ई सेवा सेलेक्ट गर्नेछु, त्यसपछि नेक्स्ट। अब हाम्रो यहाँ ई सेवा आइडी र ई सेवा आइडी दियो र हजुरलाई देखाउन जुन डिस्प्लेमा युजर नेम आउँछ त्यो हामीले राखेको छौँ यहाँ। हजुरको इनकेस फाइल साइज 1 MB भन्दा माथि छ भने हाम्रो फर्मले एक्सेप्ट गर्दैन र त्यो साइजलाई कम्प्रेस गर्न हामीले दुईवटै इमेज कम्प्रेसरको लिङ्क साथसाथै पिडिएफ कम्प्रेसरको लिङ्क दिएको छौँ। हजुरले आफ्नो फाइलहरू यहाँ अपलोड गरेर फाइल कम्प्रेस गर्नुहोस् र डाउनलोड गरेर त्यो फाइललाई एट्याच गर्नुहोस्। मसँग यहाँ मेरो सेवाको ट्रान्ज्याक्सनको एउटा छ पुरानो सेकेन्ड है त। अब हजुरले ई सेवाबाट फर्म फिलअप गर्दै हुनुहुन्छ भने यो त्यसपछिको स्क्रिनसट सानो मैले यहाँ निकालेको छु इजी एक्सेसको लागि। अब हाम्रो जुन यहाँ ट्रान्ज्याक्सन कोड जुन मैले यहाँ हाइलाइट गरेको छु हजुरले यो यहाँ इन्ट्री गर्नुपर्ने हुनेछ। फर्ममा ट्रान्ज्याक्सन कोड यहाँ हाल्नु होला र स्क्रिनसट यहाँ एट्याच गर्नु होला। हजुरले चाहिँ फुल स्क्रिनै एट्याच गर्दा हुनेछ। मैले चाहिँ इजी एक्सेसको लागि यो पुरानो भिडियोको फाइल राखिरहेको थिएँ र ट्रान्ज्याक्सन कोड इन्ट्री गरेपछि फर्म सबमिट हुनेछ। मेरो ट्रान्ज्याक्सन कोड कति थियो भने यसमा OBTFBW। Transaction कोडहरू, कोड मेसेजहरूमा जहिले पनि हजुरको क्यापिटल लेटर, स्मल लेटर यिनीहरू चाहिँ ध्यान गर्नु होला र सबमिट। यसपछि अब यो भएपछि हाम्रो एडमिसन प्रोसेस एक किसिमले कम्प्लिट भयो। हजुरको एडमिसन फर्म हामीले रिसिभ गरेपछि भेरिफाई हुन 72 आवर्स भनेर राखेको छौँ। हजुरको पेमेन्टहरू भेरिफाई भइसकेपछि हजुरले इमेल आइडीमा एउटा मेल पाउनुहुनेछ। त्यही मेलमा हजुरले सबै डिटेल्स र प्लस एडिसनल ट्युटोरियल भिडियोजहरू पनि त्यही मेलमा एट्याच हुनेछ। Thank you.